पहिला हामी कपिलवस्तु, रूपन्देही र नवलपरासी पश्चिममा हामी चारवटा पालिकामा गरेका थियौँ भने अहिले हामी कपिलवस्तुमा मात्र र 10वटै पालिकामा छौँ कपिलवस्तुको भने। अर्को युरोपियन युनिसेफ र युरोपियन युनियन को साझेदारीमा हामी लुम्बिनी प्रदेशको 7वटा जिल्ला रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, रुकुम पूर्व र रोल्पामा हामी काम गरिरहेछौँ। त्यो एजुकेसन को प्लान बनाउनलाई चाहिँ हामी सहयोग गरिरहेछौँ। अर्को छ हाम्रो अन्धेरी हिल फेससँग फुड सेक्युरिटीमा कपिलवस्तुको यो पाइलट प्रोजेक्ट हो, त्यहाँ हामी काम गरिरहेको छौँ विजयनगर गाउँपालिकामा भने। अहिले आज हामी चाहिँ एम्प्लिफाई चेन्जसँगको जुन यो संसार यसो पनि कपिलवस्तु बेस अर्गनाइजेसन हो, यहाँ हामी लङ टर्म बस्दैनौँ। भनेपछि यो कुराहरूको एडभोकेसी कन्टिन्युस रहेर भएको भने हामी 7वटा पालिकाको 2टाको दरले यहाँको लोकल आमा समूह छ कि आज अब भोलि बस्छौँ उहाँहरूसँग, यहाँ कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू त्यस्ता एडोलेसेन्ट ग्रुपहरूको नेटवर्क छ कि आमाहरूको कुनै फोरम छ कि जसले महिलाका सवालहरू उहाँहरूसँग पनि हामी सँगसँगै काम गर्छौँ, किनभने भोलि 30 महिनापछि हामीलाई फर्केर जान छ। भनेपछि यी सवालहरूलाईमा चाहिँ कन्टिन्यू यो पालिकाहरूसँग अथवा कम्युनिटीसँग काम गर्नलाई उहाँहरूलाई क्यापासिटेट गर्ने एउटा पाटो छ। र अब 2000 त्यो एक्टको अलाइन हुने गरी कुनै पालिकाले हामी पनि बनाउँछौँ त्यो पोलिसीहरू भन्नुहुन्छ भने त्यसमा सहयोग गर्ने हामी हातेमालो गर्छौँ। त्यसमा टेक्निकल सपोर्टको चाहिने कुराहरूलाई फाइनेन्सियल केही सपोर्टहरू गर्नुपर्ने होला गर्छौँ, त्यो अर्को पाटो छ। र अर्को हामीसँग पनि जस कुनै कुरा यसरी गर्न सकिन्छ भनिदिने मात्र गर्ने त राज्यको यत्रो रिसोर्स हामीसँग त झिँगा बराबर पनि छैन नि राज्यको रिसोर्सको अगाडि। 18वटा हामीले हेल्थ फेसिलिटीहरूमा जुन हिजो हामीले योभन्दा पहिला हामीले एम्प्लिफाई चेन्जसँग 2020मा 19 जस्ट कोभिड सिद्धिने बित्तिकै फर्चुनेट के हो भने एक महिनाको तलमाथि भए भए त्यो कार्यक्रम पाउँदैनौँ, त्यसपछि कोभिड सुरु भयो। त्यो पाइलटको हिसाबले हामीले शुद्धोधन गाउँपालिका कपिलवस्तुकोलाई फोकस गरेर यही ग्रान्ट भनेर girls right against negative tradition भनेर हामीले एम्प्लिफाई चेन्जमै बिट गरेर ग्लोबली ल्याएको थियौँ र त्यसको केही सिकाइलाई राखेर अलिक अनि यो अपर्च्युनिटी यो फन्ड भन्नेमा हाले हो हामीले। त्यसमा हामीले के गरेका थियौँ भने त्यो त्यहाँ भएको यस्ता सिबिओजहरूको क्यापेसिटी बिल्डिङ गर्ने, उनीहरूको इन्स्टिट्युसनको चाहिँ क्यापेसिटी डेभलप गर्नलाई चाहिने लजिस्टिक सपोर्टहरू र त्यो बेला शुद्धोधन गाउँपालिकामा भएको 6वटै हेल्थ फेसिलिटीहरूमा एडोलेसेन्ट फ्रेन्डली कर्नर इस्टाब्लिस गर्न चाहिने लजिस्टिक कुराहरू, ट्रेनिङ प्लस लजिस्टिक के के चाहिन्छ त त्यो होइन, अब अडियो भिडियो होला अथवा उहाँहरूको के छ अलिकति कहीँ छ भने अलिकति क्वालिटी इम्प्रुभ गर्नलाई के चाहिने अथवा जिरो थियो भने के गर्ने त्यो होइन सपोर्टहरू। अहिले हामीसँग 18वटामा हामी त्यही सहयोग गर्छौँ त्यो लर्निङको बेसमा होइन। अब त्यो हजुरहरूसँग बसेर पछि पालिकासँग बसेर उहाँहरूले कहाँ यो हेल्थ फेसिलिटीमा जा भन्नुहुन्छ कि कहाँ भन्नुहुन्छ, पालिकाको निर्देशनमा चाहिँ हामी फर्दर ती सपोर्ट गर्न चाहिँ आउँछौँ। ठिक छ।
मलाई के लाग्यो भने अब यहाँ नगरपालिका, वडा नगरपालिका पनि बनाएको छ रणनीतिक गतिविधिहरूमा है। नगरपालिकाभित्र जस्तो कार्यपालिकामा महिलाहरू हुनुहुन्छ होइन, महिलाहरूको त्यो क्वालिटी इम्प्रुभको निम्ति पनि होइन, क्यापेसिटी बिल्डिङको ट्रेनिङहरू, त्यो क्षमता विकासको निम्ति त्यसलाई पनि समावेश गर्दाखेरि राम्रो होला। जस्तो वडाध्यक्षहरू पुरुषहरू हुनुहुन्छ, प्रायः जसो महिलाहरूलाई अझै वडाध्यक्षलाई नै ल्याइने गरिन्छ, फेरि महिलाहरूलाई त्यो अवसर पनि पाइँदैन। तर अहिले 2 वर्ष पछाडि हामीले सुनौल नगरपालिकाले चाहिँ चेन्ज गरेका छौँ कि महिलालाई मात्रै त्यो कार्यपालिका सदस्यज्यूहरूलाई अनि विषयगत समितिको प्रमुख संयोजक बनाइएको छ। अब त्यसले उहाँहरूलाई चाहिँ त्यो क्वालिटी इम्प्रुभको निम्ति यस्ता खालका ट्रेनिङहरू समावेश भयो भने त्यो अलिकति प्रभावकारी हुन्छ कि विषयगत समितिमा रहेर काम गर्नको निम्ति उहाँहरूको त्यो क्षमता विकासमा सहयोग पुग्छ भन्ने चाहिँ मलाई लाग्छ।
अथवा अन्त्य गर्नलाई अब तपाईँहरूसित सहकार्य हामीलाई आवश्यक छ, होइन? मेरो विचारमा नवलपरासीको सबैको समस्या यो हो, अर्ली म्यारेज बर्घाटमा सबभन्दा बढी छ हामी कहाँ, होइन? त्यसले गर्दा अब तपाईँसँग हाम्रो अनुरोध के हो भने अर्ली म्यारेज अहिले भएको डाटा हामी दिन्छौँ, यो स्थितिमा छौँ। अब तपाईँ जाँदा 30 महिनाको अवधिमा हामीले यसलाई न्यूनीकरण गरेर यतिमा पुर्यायौँ भन्ने तपाईँ बेस के हुनु पऱ्यो? डाटाबेसमा हुनु पऱ्यो र रिजल्ट हामीले खोज्छौँ एक। अनि अर्को के हुनु पऱ्यो भने तपाईँ जति पनि यो आमा समूह के के समूह ती गठन सठन युवा क्लब होइन छ नि अभिमुखीकरण।
गठन गर्दैन।
तपाईँहरू गइसकेपछि तिनीहरू चाहिँ झुडिनु भएन कि तिनीहरू कतै इनरोल हुनु पर्यो। जस्तै अब तपाईँ त 30 महिना बस्दा जानुहुन्छ, फेज आउट हुन्छ। अब ती स्थानीय सरकारसित समन्वयमा अगाडि बढ्ने ती त निरन्तर हुनु पर्यो त। यस्ता अभियान त तिनी अन्त्य हुनु त भएन त। युवा क्लब भन्नुभएको छ, के के भन्नुभएको छ, मौलाना सौलाना तिनी त्यहाँ त सधैँ काम हुनु पर्यो।
सँग कोअर्डिनेसन गर्ने भन्ने कुरो माग्नु होला, किन भन्दा त्यो भएन भने सबै संस्थाहरूले सरकारलाई सहयोग गर्दैनन्। हामी भनेको स्थानीय सरकारलाई कुन संस्थाले सहयोग गर्छ त्यो संस्थाहरू हामीले तपाईँहरूलाई उपलब्ध गराउने हो। त्यस कारणले गर्दा त्यसमा चाहिँ हजुरहरूले ध्यान दिनु होला भन्ने कुरो।
हुन्छ हुन्छ। अब
तर्फबाट होइन, त्यो चाहिँ फन्ड पालिकालाई यति भनेर आउनु पर्यो र आइसकेपछि हाम्रो पालिकाले पनि प्लस गरेर अब सभामा लगेर त्यो प्लस गरेर योजनाहरू त्यसमा चाहिँ राख्न पनि पाइयो। फेरि हामी सुनौल नगरपालिका यो मामलामा चाहिँ यो किशोर किशोर मैत्री अभियानमा पनि अगाडि बढ्दैछौँ। अब केही वडामा हाम्रो त्यो काम सुरुवात पनि भएको छ। त्यही भएर हामीले सबै एउटा संस्थालाई मात्रै नभएर सबै नगरपालिकालाई नै किशोर किशोरी मैत्री बनाउनु पर्नेछ। त्यस कारणले पनि यहाँहरूको फन्ड र हाम्रो म्याचिङ गरेर अनि त्यसरी अगाडि बढाउँदाखेरि हाम्रो सबै वडाहरूमा त्यसो योजना बनाउन चाहिँ सहयोग हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसरी चाहिँ यहाँहरू जाँदाखेरि राम्रै होला भन्ने लाग्छ।
त्यही हिसाबले हाम्रो माथिल्लो कमान्डरले त्यो हिसाब डिल गर्छ, हामीले तल गर्छौँ।
कहाँ पठाउने त्यो 8-10 जना अति
यही नै हो एकदम
हजुरहरूसँगै हामी अब पालिका हजुरहरूसँगै
चाहिँ
त्यसरी राख्नुपर्छ एकचोटि आएपछि।
हुन्छ। त्यस कारणले पनि आज पनि विशेष गरी महिला सेल कमसेकम महिलाको सवाल बेसी भएको हुनाले चाहिँ।
महिला चाहिँ सबभन्दा भएर आउँछ, महिलाहरूको नि आउँछ सर, धेरै आइरहेको छ यस्ता केसहरू।
तपाईँले गर्ने क्षेत्र चाहिँ धेरै छ, एरियाहरू धेरै छन्। जस्तै उदाहरणको लागि तपाईँले मिडिया पनि क्याम्पेन गर्नुहुन्छ, लैङ्गिक हिंसाका कुरा पनि गर्नुहुन्छ, किशोर किशोरी मैत्रीका कुरा पनि गर्नुहुन्छ, होइन, हेल्थ फेसिलिटी स्ट्रेन्थेनिङ गर्ने कुरा पनि गर्नुहुन्छ, सबै कुराहरू छ।
सकिएर नै
तर फोकस एरिया के हो त? यसो भन्दै गर्दा चाहिँ धेरै काम गर्ने हाम्रो, विशेष गरेर हाम्रो नेपालमा के छ भने एरिया चाहिँ ठुलो लिने, सबैले त्यो लिने, डुप्लिकेट हुने र चाहिँ देखाउने कुरा चाहिँ अन्तिममा गएर 30 महिनापछि के भयो त भन्दै गर्दा अनि फेरि यस्तै यस्तै स्लाइडहरू प्रेजेन्ट गर्नुपर्ने अवस्था, त्यसलाई कम गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसका लागि हामीले के गर्नुपर्छ त भन्दा प्रकाश सरले भनिसक्नु भएको छ, हाम्रो बजेटमै रेड बुकमै कसरी आउने, अन ट्रेजरीमै आउन सक्यो भने बल्ल यसलाई कभर गर्न सकिन्छ। तपाईँहरू छुट्टै पोको लिएर आउने, पालिकासित छुट्टै पोको छ, अनि त्यो पोको डुप्लिकेसन हुन्छ, होइन। सरकारको आफ्नै बजेट पनि छ, होइन, प्रदेश सङ्घ स्थानीय तहको आफ्नै बजेट छ, अनि तपाईँहरूको छुट्टै हुँदै गर्दा यसलाई कसरी टाइममै तपाईँले जेठमा आउनुभयो भने अनि पालिकासँग बसेर तपाईँहरूको बजेटलाई त्यहाँ म्याचिङ गरेर चाहिँ कसरी गर्न सकिन्छ। र प्रकाश सरले के भन्नुभएको छ अझै भने हामी पार्टनरसिप गर्छौँ, पार्टनर खोजिरहनु भएको छ, होइन। अब हार्डवेयर सफ्टवेयरमा धेरै काम गर्छौँ हामी, हार्डवेयरमा चाहिँ अलिकति कम भयो, सरहरूको त्यही कुराहरू छ।
खेमेलाई लिनु।
हामीले चाहिँ धेरै अब हामी धेरै चेतनाको हिसाबले धेरै बढिसकेका छौँ, होइन। बर्गाटमा लगायत केही बाल विवाहको कुराहरू बाहेक अन्य कुराहरूमा हामी धेरै बढेका छौँ, एवेरनेस भएको छ, जनचेतना पनि अलिक बढ्दो चरणमा छ, हुन त केही अलिक कम पनि छ, अलिक तल्लो भेगमा अलिकति त्यसलाई बढाउनु पनि पर्ने छ। त्यो हिसाबले हाम्रो एउटा चाहिँ के छ भने अलिकति हार्डवेयरमा पनि तपाईँले पार्टनरसिप गर्ने हो कि, स्वास्थ्य संस्थाको एउटातिर भवन बनाउने हो कि, होइन, एउटा चाहिँ हाम्रो गाउँघर क्लिनिकको भवन बनाउने हो कि, खोप केन्द्रको भवन बनाउने हो कि। हामीलाई त त्यो चौतारामा खोप केन्द्र चलाउनु परेको अवस्था छ, होइन, चौतारामा चाहिँ गाउँघर क्लिनिकमा चाहिँ सेवा दिनुपर्ने अवस्था छ। त्यो कारणले गर्दा पार्टनरसिप तपाईँको चाहिएको छ भन्ने कुरा हाम्रो प्रशासनिक अधिकारी सरले पनि भन्नुभएको छ। अब यही कुराहरू सहकार्य गर्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो। जसरी अब हामी 30 महिना काम गर्छौँ, आज तपाईँहरूको इन्ट्री पनि हो, होइन, राम्रो दिन पनि हो नि त आज त सबै छौँ हामी। र चाहिँ प्रतापपुरको अध्यक्षलाई पनि खबर भएन जसो मैले हेरेँ, सबैलाई उहाँलाई पनि सम्पर्क गरेँ, मलाई खबर भएन भन्नुभयो। यसरी गर्दै गर्दा अलिकति अध्यक्षलाई सबैलाई राख्न पाएँ, मैले सबैलाई हेरेँ, यसो गरेँ, शाखा प्रमुख पनि हेरेँ, हेर्दै गर्दा फेरि मेरो भूमिका थिएन। यद्यपि कहिलेकाहीँ मलाई जिम्मा।
पनि सरले भनिसक्नु भएको छ, धेरै विषयमा सहकार्य गरेर जाने जुन एउटा थप एउटा सहयोगी संस्था प्रवेश गर्नुभएको छ, त्यो उहाँहरूले यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी 7वटा पालिकामा सबैको एउटै समस्या छैन, विविध समस्याहरू छ। त्यसमा यहाँहरूले सबै पालिकामा प्रवेश गरेर जुन पालिकामा स्वास्थ्य सम्बन्धी अभिमुखीकरण गर्नको लागि जहाँ जुन समस्या छ त्यसलाई यहाँहरूले समेटेर अगाडि बढिदिन पनि म अनुरोध गर्न चाहन्छु। वास्तवमा अब हाम्रो माधव सरले बर्घाटको स्वास्थ्य क्षेत्रमा अब धेरै कुरा अघि नै राखिसक्नु भएको छ अन्तर्क्रियामा। त्यस कारणले यसलाई सबैलाई समेटेर अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु। अब समय